नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म पेप्सीकोला टाउनमा रहेको फुटबल ग्राउन्डमा रहेको छु र जहाँ आज फिजमको आयोजनामा फिजम अन्तरविद्यालय फुटबल टुर्नामेन्ट सम्पन्न भइसकेको छ र सोही विषयमा अझ केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ फिजमका सहसचिव एवं फिजम इसिए डिपार्ट कोअर्डिनेटर समेत रहनु भएको छ र यस खेलको संयोजक समेत रहनु भएको छ सुनिल केसी। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सुनिल सर, यहाँ स्वागत छ।
हजुर हजुर, नमस्ते। Thank you very much.
अब प्रतियोगिता सम्पन्न भइसकेको छ, विजयी विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ र सँगै सहभागीको?
हजुर हजुर, एकदमै यहाँ अहिले भर्खरै जुन हामीले माहौल देख्यौँ र विजयी विद्यार्थीहरूको त अब के कुरा गर्नु, उनीहरू एकदमै एक्साइटेड भएर यहाँ पुरा ग्राउन्ड परिक्रमा गरेर फेरि गाडी समेत लिएर अनि त्यसमा फेरि सिल ट्रफीहरू देखाएर सम्पूर्ण स्कुलका विद्यार्थीहरूले यहाँ र्याली गर्दैछन्। स्पेसली चाहिँ विजेता जुन अहिले ग्लोबल पब्लिक स्कुलले आज जित्यो नि, उहाँहरूको चाहिँ त्यस्तो एउटा कार्यक्रम रहिरहेछ र यहाँ भनौँ न यो टाउन प्लानिङमै एउटा फिजमको यो खेलको चाहिँ चाम बढाइराख्नु भएको छ।
जो विद्यार्थीहरू प्रतियोगितामा सहभागी हुनुभयो, केही विजयी पनि हुनुभयो र उहाँहरूलाई चाहिँ विशेष गरी यी यस्ता प्रतियोगिताले जो विद्यार्थीहरूको मनोबलमा चाहिँ कस्तो प्रभाव पर्दो रहेछ, के ठान्नुहुन्छ यहाँ?
हजुर हजुर हजुर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्ता किसिमका खेलहरूले चाहिँ जो विद्यार्थी अलिक खेलमा एकदमै रुचि राख्छन्, खेलमा अलिकति राम्रो उनीहरूले आफ्नो कला देखाउन सक्छन्, उनीहरूको लागि चाहिँ साँच्चीकै राम्रो प्लेटफर्म हो। अब अहिले यहाँ हामीले विभिन्न विधामा विभिन्न खेलाडी भाइहरूलाई पुरस्कृत गऱ्यौँ र उनीहरू चाहिँ त्यो पुरस्कार बेस्ट प्लेयर भन्यो, बेस्ट गोलकिपर भन्यो, अब यस्ता किसिमका विभिन्न विधाका हामीले उनीहरूलाई प्रदान गरेपछि अब त्यसमा जित्ने मात्र नभएर सेकेन्ड हुने उनीहरू विद्यार्थीहरूले पनि त्यो प्राप्त गर्न सफल भएका छन्। जसले गर्दा म पनि एउटा राम्रो खेलाडी हुँ, अझै अगाडि बढ्न सक्छु भन्ने कुरा चाहिँ उनीहरूमा विकास भएको छ। साथसाथै अब उनीहरू सबैमा चाहिँ खेल भनेको चाहिँ नि एउटा हाम्रो इज्जतको नि प्रतिष्ठाको नि कुरा हो र यसले हामीलाई चाहिँ नि अझ अगाडि बढ्न पनि मद्दत गर्न सक्छ भनेर एउटा राम्रो पोजिटिभ रेस्पोन्स र पोजिटिभ मेसेज पनि बाहिर गएको जस्तो लाग्छ मलाई।
विद्यालय तहमा विशेष गरी खेलको कस्तो महत्त्व रहन्छ सर?
एकदमै महत्त्व रहन्छ यो। के छ भन्दाखेरि अब हाम्रो स्पेसली अब विकसित राष्ट्र, अब हामी पनि विकसित हुने कन्डिसनमै छौँ छन चाहिँ। अब यो कुरा गर्ने हो भने उनीहरूले एकदम खेलकुदलाई महत्त्वपूर्ण दिएको छ। नजिकको छिमेकी राष्ट्र भारतको कुरा गर्दाखेरि क्रिकेट हरेक आमा बाउको सपना भनेको क्रिकेटर बनोस् भन्ने हुन्छ, तर हाम्रो देशमा चाहिँ अहिलेसम्म पनि के बनोस् भन्दाखेरि अब यो खेलाडी खेलतिर बच्चाहरू नखेलोस् बिग्रिन्छ भन्ने धारणा पाइन्छ। सबभन्दा पहिले डक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने हुन्छ नि। त्यस कारणले सबै विधामा सबै बच्चाहरू छरिनुपर्छ अनि त्यसले गर्दाखेरि चाहिँ भोलि जुन बच्चाको जुन कुरामा क्षमता छ नि ऊ अगाडि बढ्न सक्छ। र यति राम्रा खेल्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्। अहिले तपाईँहरूले खेल देख्नुभयो होइन, कति राम्रो खेलहरू उनीहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरूलाई छायामा नपारेर राष्ट्रले पनि कुनै कुराहरू गरिदिने, उनीहरूलाई मौका प्रदान गरिदिने। जस्तै अब नेपाल अधिराज्यभरि यस्तो हामी विभिन्न प्रतियोगिताहरू सञ्चालन हुन्छ, जस्तै यो फिजम कप भयो, अर्को विभिन्न किसिमका कपहरू भइरहेको हुन्छ। त्यस्ताबाट चाहिँ राम्रा राम्रा खेलाडीहरू निकालेर अनि एउटा राष्ट्रको खेलाडी बनाएर उनीहरूलाई राम्रो कोच गरेर अगाडि बढ्ने मौका प्रदान गरियो भने यो भोलि देशको लागि पनि बहुतै राम्रो हुने कुरा हो र देशको इज्जतसँग पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि यतातिर पनि ध्यान दिनुपर्ने मैले देख्छु। हजुर
अब विशेष गरी यी यस्ता कार्यक्रम आयोजना गरिरहँदा अब यहाँ त संयोजक रहेर पनि काम गरिरहनु भएको छ, आयोजना गरिरहँदाखेरि सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ?
हजुर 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 हजुर। एकदमै यो के छ भन्दाखेरि अलिकति खेलमा चाहिँ के छ भन्दाखेरि अलिकति चुनौती चाहिँ छ नै। जस्तै अब यो हामीले यस वर्ष छिटो गर्छु भन्दाखेरि 9 डेज कम्प्लिट 9 डेज लाग्यो। यो हामीले जम्मा 20वटा टिम भाग लिएका थिए, तर पनि हामीलाई 9 डेज कम्प्लिट रूपमा फेरि यो नकआउट चरणको गेम, यसलाई अब हामीले लिगमा खेलाउँथ्यौँ भने त 18-20 दिनै लाग्ने रहेछ। यसरी खेलाउँदाखेरि पनि अलिकति समय लाग्ने। साथसाथै अब खेलमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति बच्चाहरूलाई हामीले अनुशासित बनाउन सकेनौँ, राम्रो म्यासेज दिन सकेनौँ। जस्तै आगामी धेरै वर्ष अगाडि यो यही फिजम कपको प्रथम चरण, दोस्रो चरण, तेस्रो चरणको खेलहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिकति बच्चाहरू पनि डिसिप्लिन हुने, अलिक सानो सानो कुरा रिसाइहाल्ने, अलिकति झगडा गर्न खोज्ने, त्यस्तो खालको वातावरण हुन्थ्यो र त्यसपछि हामीले यसलाई कसरी सुधार्ने भनेर अनि बच्चाहरूलाई पनि राख्ने, काउन्सिलिङ गर्ने, कोचहरूसँग हामी बस्ने, अब टिम यो रेफ्री अफिसियल टिमहरूसँग बस्ने गरेर यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामी अगाडि बढौँ। साथसाथै अहिले बच्चाहरू एकदमै के भइरहेछ नि अलिकता अनुशासित चाहिँ भएका छन्, तर पनि अब खेल हो, कहिलेकाहीँ के हुन्छ नि सबै किसिमका मान्छेहरू यहाँ अब दर्शकहरू पनि विभिन्न किसिमका हुन सक्छन् र कहिलेकाहीँ चाहिँ विभिन्न कुराहरू आउने अलिकता समस्याहरू चाहिँ हुनसक्छ, जसको लागि चाहिँ हामीले अब प्रहरी मित्रहरूलाई पनि बिहानदेखि बेलुकासम्म यहाँ राखेको छौँ, जसको उहाँहरूलाई देख्दाखेरि पनि अलिकति साइकोलोजी इफेक्ट परोस् र त्यस्ता कुनै पनि अप्रिय घटनाहरू नघटोस् भनेर। त्यस्तै गरेर हामीले चाहिँ अब यहाँ फर्स्ट एडका व्यवस्थाहरू गरेका छौँ। अब खेल भनेकै त्यस्तो चिज हो कि जहाँ चोटपटक तुरुन्तै लाग्न सक्छ। यही खेलमा पनि हाम्रो एउटा बच्चाको हात भाँचियो पहिलो खेलमै, त्यस्तै गरेर चाहिँ केही बच्चाहरूको चाहिँ सामान्य चोटपटकहरू लागेका छन् होइन, र त्यो पनि एक किसिमको चाहिँ नि एउटा समस्या हो र यस्ता किसिमका समस्या चुनौती चाहिँ आउँछन्। तर यस्ता समस्या चुनौतीलाई अझ कसरी व्यवस्थित गर्ने, जस्तै ग्राउन्डको राम्रो व्यवस्था कारणले पो उसको हात भाँचियो कि होइन, त्यसलाई अझ व्यवस्थित गर्ने अब त्यो हात भाँच्ने कुरै रहँदैन। त्यस्ता किसिमका चाहिँ कुराहरूलाई हामीले के गर्नु विकास गर्दै लग्यौँ भने चाहिँ खेलमा चुनौती कम हुँदै जान्छ र खेलमा विकास चाहिँ बढ्दै जान्छ भन्ने हामीलाई लाग्छ।
अब समग्रतालाई हेर्दाखेरि यस वर्षको फिजम कप टुर्नामेन्ट समग्रतालाई कस्तो रह्यो, के ठान्नुहुन्छ यहाँ?
विगतको वर्षलाई हेर्दाखेरि जस्तै हामीले यो आठौँ संस्करणको यसपालि गऱ्यौँ र यो आठौँ संस्करणको फुटबल चाहिँ म अब कार्यक्रम संयोजक आफै भएको हिसाबले पनि र यहाँ वरिपरि जति पनि रहनु पनि खेलप्रेमी दर्शकहरू लगायत विभिन्न विद्यालयहरू र खेलाडी भाइ बहिनीहरूले कुनै पनि यसपालि कम्प्लेन नआएको, उहाँहरूले अब खेल यो खेलाउने अफिसियलहरूप्रति पनि कुनै उहाँहरूले कम्प्लेन नगरेको र खेलाडीहरूप्रति पनि उनीहरूलाई कुनै कम्प्लेन नरहेको र यहाँ बस्दाखेरि हरेक कुराहरू ए यसपालि फिजमले एकदमै व्यवस्थापन गर्यो भन्ने जस्ता कुराहरू सुनिन आएको र साथसाथै अब विभिन्न हजुरहरू जस्ता विभिन्न होइन हामीलाई सञ्चार माध्यमले पनि धेरै सहयोग गरेको, यी सबै कुराले गर्दाखेरि चाहिँ अब समग्रमा हामी चाहिँ यसपालि 100 अलिकति धेरै सफल भएको महसुस गर्छु। मैले अब 100% सफल भनेको त कोही पनि रहँदैन, तर विगतको तुलनामा यसपालि चाहिँ हाम्रो फिजम कप असाध्यै राम्रो भएको जस्तो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर। अन्तिममा अब एउटै म कुरा के भन्न चाहन्छु भने खेल भनेको एकदमै इम्पोर्टेन्ट चिज हो होइन, र बाबुआमा जति पनि हाम्रा या अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरूको घरमा यदि भाइ बहिनीहरू खेल्न रुचि राख्छन् भने एउटा नियमपूर्वक चाहिँ खेलाउनुपर्छ। उनीहरूलाई एउटा नियमपूर्वक खेलाएर जस्तै अहिले मोबाइलमा झुन्डिएर घन्टौँ बेरसम्म विभिन्न कुराहरू गरेर आफ्नो चाहिँ नि समय बर्बाद गर्नुभन्दा यता खेलमा बरु एउटा राम्रो कोच राखेर हुन्छ, एउटा राम्रो खेलको टिम बनाएर हुन्छ, त्यसरी प्र्याक्टिस गराउँदाखेरि चाहिँ उनीहरू फिजिकली पनि राम्रो हुने, मेन्टली पनि राम्रो हुने र उनीहरूले मनोरञ्जन प्राप्त गर्दै उनीहरू चाहिँ नि यदि खेलमा उनीहरूको केही चिज छ भने उनीहरू अगाडि बढ्न पनि अवसर प्राप्त गर्छन्। तसर्थ उनीहरूलाई चाहिँ त्यस्तो एउटा वातावरण दिउँ कि जुन बेला पनि यो मोबाइल र इन्टरनेटमा झुन्डेर नबसुन्, उनीहरूलाई बाहिरी वातावरणमा पनि त्यसरी अगाडि बढुन् र त्यो कुरा चाहिँ अभिभावकज्यूहरूले गरिदिउन् भन्ने म चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यो म पनि हजुरहरूप्रति एकदम कृतज्ञ छु, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you, नमस्ते।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ फिजमका सहसचिव, यसै गरी फिजमका इसिए डिपार्ट कोअर्डिनेटर सुनिल केसीसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।